दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लागेका छन्। विपक्षमा मतदान गर्न काङ्ग्रेसले समेत हेप जारी गरेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न हेप जारी गरेको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बैठकमा अनिवार्य उपस्थित भई विपक्षमा मतदान गर्न हेप जारी गरेका हुन्। यसअघि हिजो नेकपा एमाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न हेप जारी गरेको थियो। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। उनले यो कार्यकालको 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लागेको बताइएको छ। 2079 सालको मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको चुनावपछि सांसदमा तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री नियुक्त भएको 15 दिनपछि विश्वासको मत लिँदा उनले 268 जनाको मत प्राप्त गरेका थिए भने नेकपा एमाले लगायतका दलले समर्थन फिर्ता लिएपछि 2079 साल चैत 6 गते दोस्रो पटक विश्वासको मत लिँदा उनले 172 मत प्राप्त गरेका थिए। यसैबीच उनले 172 मत प्राप्त गरे साथै यसको साथै 2080 साल फागुन 23 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 157 मत प्राप्त गरेका थिए। त्यस्तै जनता समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लिएपछि गएको जेठ 7 गते विश्वासको मत लिँदा उनले 157 मत प्राप्त गरेका थिए। यसपटक भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने सम्भावना नरहेको दलहरूले बताएका छन्। विश्वासको मत नपाएमा उनी स्वतः पदमुक्त हुनेछन्। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएको छ। तर धाराले के गर्छ भन्ने त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यसैबीच यता 8 दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विपक्षमा विश्वासको मत नदिने भएका छन्। असार 28 गते विश्वासको मत लिने तयारी गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मत एकपछि अर्को गर्दै घटिरहेको छ। अहिलेसम्म 8 राजनीतिक दलले उनलाई विश्वासको मत नदिने निर्णय गरिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने बताइएको हो। शनिबार बिहिबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्रीले मागेको विश्वासको मतको विपक्षमा मत दिने निर्णय गरेको सांसद धवल शमशेर राणाले जानकारी दिएका छन्। जनमत पार्टीले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। बिहिबार बसेको पार्टी बैठकले भोलि प्रधानमन्त्रीलाई प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, अशोक राई नेतृत्वको जसपा, तराई मधेस लोकतान्त्रिक पार्टी लोसपा, नाउपा, जनमत र राप्रपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा मधेसमा सरकार बनेकाले जनमतले केन्द्रमा नयाँ गठबन्धनलाई नै साथ दिने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी पार्टी मात्र उनको पक्षमा मतदान गर्ने पक्षमा देखिएका छन्। जनमोर्चा नेपाल, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र सांसदको भने कुनै निर्णय आएको छैन। काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने सहमति गरेपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री प्रचण्डले भोलि शुक्रबार सांसदमा विश्वासको मत माग्ने कार्यसूची रहेको छ। दर्शकबिन, यता भने गगन कुमार थापाले रोजेको मन्त्रालय नपाएपछि नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंहले सरकारमा नेतृत्व गर्ने भएको छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनबाट बन्ने केपी शर्मा ओली नेतृत्वको सरकारमा रोजेको मन्त्रालय नपाइने भएपछि महामन्त्री गगन कुमार थापा सरकारमा नजाने भएका छन्। महामन्त्री गगन कुमार थापा सरकारमा नजाने भएपछि पार्टीका पूर्व महामन्त्री प्रकाशमान सिंहको नेतृत्वमा नेपाली काङ्ग्रेस सरकारमा जाने भएको छ। महामन्त्री थापाले चाहेको गृह वा अर्थ मन्त्रालय नपाउने भएपछि उनी सरकारमा नजाने निर्णयमा पुगेका छन्। गत महाधिवेशनमा सभापति चयनको दोस्रो चरणमा सभापति शेरबहादुर देउवालाई सघाएका सिंहलाई उपप्रधानमन्त्री बनाउने तयारी भएको छ। सरकार गठनबारे देउवा र सिंहबीच भएको भेटवार्तापछि सरकारमा नेतृत्व गर्ने बारे टुङ्गो लागि स्रोतले जानकारी दिएको छ। सभापति देउवा निकट स्रोतका अनुसार सिंहको नेतृत्वमा काङ्ग्रेसबाट रमेश लेखक गृहमन्त्री र आरजु राणा देउवा परराष्ट्र मन्त्री बन्ने पक्का पक्की रहेको छ।
मन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार विश्वासको मत लिने प्रस्ताव प्रतिनिधि सभामा राख्दैछन्। प्रचण्डले विश्वासको मत नपाएपछि काङ्ग्रेस नेकपा एमाले सरकार गठन प्रक्रिया अगाडि बढाउने भएको बताइएको छ। गगनले रोजेको मन्त्रालय नपाएपछि अन्ततः काङ्ग्रेसबाट प्रकाशमान सिंहले सरकारमा नेतृत्व गर्ने बताइएको हो। दर्शकबिन, यसैबीच यता 2-3 वर्ष मन्त्री बन्दिन भन्दै सांसदका रूपमा राम्रो काममा समर्थन, गलत काममा खबरदारी गर्ने गगन कुमार थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीकै कामले भ्याई नभ्याई रहेको अब बन्ने सरकारमा आफू मन्त्री नबन्ने बताएका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारले शक्तिको दुरुपयोग गरेमा सचेत गराउन पनि आफू मन्त्री नबन्ने बताएका हुन्। सरकारलाई सचेत गराउने काम प्रतिपक्षको मात्रै नभएको बताउँदै उनले भने, सांसदको रूपमा मैले क्रियाशील भएर यो सरकारलाई समर्थन गर्ने पनि हाम्रो शेखर कोइरालाले अगाडि भन्नुभए जस्तो काङ्ग्रेस र नेकपा एमाले मिलेर धेरै शक्ति आर्जन गर्दा गर्दा सरकारले शक्तिको दुरुपयोग गर्ला कि भनेर सचेत गराउनु पर्ने काममा प्रतिपक्षले मात्रै होइन, सत्तापक्षले पनि गराउनु पर्ने गगन कुमार थापाले बताएका छन्। त्यसैले सत्तापक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बसेर सरकारको राम्रो कामको समर्थन र परेको बेला सरकारलाई प्रश्न पनि गर्न र आफूले जवाबदेही बनाउने गरी दावी गरेका छन्। अबको 2-3 वर्षको समय आफू सरकारमा नगई सांसदको रूपमा प्रभावकारी भूमिका खेल्ने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। उनी अल्पमतमा परिसकेकाले विश्वासको मत पाउने सम्भावना छैन। प्रधानमन्त्री प्रचण्ड पदमुक्त भए लगत्तै नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने दुई दलबीच सहमति भएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा सह महामन्त्री गगन थापाले काङ्ग्रेसको नेतृत्व गरेर सरकारमा जाने चर्चा थियो, तर उनले सांसदको यो कार्यकालभरि नै पार्टीको महामन्त्री र सांसदका रूपमा भूमिका खेल्ने बताएका हुन्। महामन्त्री थापाले संसदीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर पर्ने गरी संविधान संशोधन नहुने पनि बताएका हुन्। 10 वर्षको अवधिमा संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक पर्ने पनि उनले बताएका हुन्। महामन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूबीच भएको 7 बुँदे समझदारी पालना गरिने पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता अमुक व्यापारीको घरमा मध्यरातमा गरिएको गोप्य सहमति माओवादीलाई स्वीकार्य नहुने नेकपा माओवादी केन्द्रकी नेतृले बताएकी छिन्। पम्फा भूषालले प्रतिपक्षमा बसेर संविधान र व्यवस्था विरुद्ध गर्न खोजिएका रहस्यमय षड्यन्त्रको विरोध गर्ने पनि बताएकी हुन्। प्रतिनिधि सभाको दुई ठूला दल मिलेपछि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार भोलि ढल्ने निश्चित छ। स्पष्ट अल्पमतमा हुँदा पनि प्रधानमन्त्री प्रचण्डले 18 महिनामा पाँचौं पटक भोलि विश्वासको मत सामना गर्दैछन्। सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र एमाले असार 17 गते राति नयाँ सत्ता समीकरणका लागि सहमति गरेर अगाडि बढिसकेका छन्। दुवै ठूला दलले आलोपालो सरकारको नेतृत्व गर्ने गरी सरकार गठनको सहमति गर्ने निर्णय गरेका छन्। भोलि प्रधानमन्त्री विश्वासको मत नपाएपछि नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्दछ। दुई दलबीच भएको सहमति अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्, तर आफूलाई धोका दिएर काङ्ग्रेससँग मिलेकै कारणले ओलीलाई रोक्न चाहन्छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। तर यता पम्फा भूषालले प्रतिपक्षमा बसेर संविधान र व्यवस्था विरुद्ध गर्न खोजिएको रहस्यमय षड्यन्त्रको चिरफार गर्ने पनि बताएकी हुन्। दर्शकबिन, यता भने प्रचण्डको नियति उपेन्द्र यादव न त अशोक राईको साथ मिलेको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन हिप जारी गरेको छ। जसपा संसदीय दलको बिहिबार बसेको बैठकले विश्वासको मत माग्ने प्रधानमन्त्रीको प्रस्तावको विपक्षमा मत दिने निर्णय गरेको हो। 21 असारमा जसपाले मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ताको निर्णय लिएको थियो, जबकि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको समेत साथमा 23 वैशाखमा जसपा नेपालका 7 सांसदले अशोक राईको नेतृत्वमा नयाँ दल जसपा गठन गरेका थिए। सरकारकै साथ पाएर दल विभाजन गरेका उनीहरूले तत्काल नयाँ दलको मान्यता पनि पाएका थिए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव आफै प्रचण्ड सरकारमा उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री थिए, तर आफू देश बाहिर रहेको बेला सरकारकै आडमा दल विभाजन भएपछि यादवले सरकार छोड्ने निर्णय लिएका थिए। 31 वैशाखमा यादवसँगै वन राज्यमन्त्री दीपक कार्कीले प्रधानमन्त्रीलाई राजीनामा बुझाएका थिए अनि सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले पनि त्यही दिन जसपाबाट प्रदीप यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र हसिना खानलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गरिदिएका थिए। जसपाका नवल किशोर साहु सुड्डी वन मन्त्री थिए। सांसद रन्जु झालाई मन्त्री बनाउन सिफारिस गरेको थियो। नेताहरूका अनुसार प्रधानमन्त्रीले मन्त्रालय खाली गरेर उनलाई मन्त्री बनाउने आश्वासन समेत दिएका थिए। अर्थात् 7 सांसद भएको जसपालाई 3 मन्त्री र 1 राज्य मन्त्री दिन प्रधानमन्त्री प्रचण्ड तयार थिए। तर 17 असारमा दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेसँगै समर्थन फिर्ता लिन जसपा नै अगाडि सरेको छ। 21 असारमै जसपाले पदाधिकारी बैठक राखेर सरकारलाई दिएको समर्थन फिर्ता लिने र नयाँ गठबन्धनको पक्षमा उभिने निर्णय लिएको थियो। बिहिबार सांसदीय दलले पनि प्रधानमन्त्री प्रचण्डलाई भोलि विश्वासको मत नदिने निर्णय गरेको सांसद प्रदीप यादवले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता ओली नेतृत्वको सरकारमा महामन्त्री विश्वप्रकाश शर्मा पनि नजाने भएका छन्। प्रतिपक्षको स्वर कमजोर हुन नदिने दावी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नजाने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 1मा भएको अगुवा पार्टी कार्यकर्ताको भेलामा महामन्त्री शर्माले भावी सरकारमा नजाने बताएका हुन्। सभापति, उपसभापति र महामन्त्रीका 5 प्रमुख पदाधिकारीमा हालसम्म सरकारमा सहभागी नहुने शर्मा मात्रै छन्। दुई ठूला दल मिलेर सरकारमा जाँदा प्रतिपक्षको शक्ति कमजोर हुने कतिपयको चिन्ता स्वाभाविक रहेको उनले सुनाएका थिए।